आजको भिडियो चाहिँ मेरा प्यारा भाइ बहिनीहरूको लागि है। भाइ बहिनीहरू अब 12 पास गऱ्यो होइन त, अब साथीभाइसँग होइन अनि यताउता घुम्न जाने अनि बेकारमा समय फाल्ने काम चाहिँ गर्दै नगर है। मैले भनेको मान्छौ भने है, म जीवनले चाहिँ तपाईँहरूलाई कुनै पनि यताउताबाट कुरा चाहिँ जोडेर गर्दैन है। मैले आफ्नो लाइफमा चाहिँ जे कुरा भोगेको छु, त्यो कुराले चाहिँ जुन मलाई एउटा बाटो देखाएको छ, जुन कुरा मैले नगर्दाखेरि अहिले आएर दुःख पाएको छु होइन, हो यस्तो खालको कुराहरू मात्रै मैले भन्छु है। यो मैले आफै भोगेको घटना हो है। जब मैले 12 पास गरेँ नि होइन, जब मैले 12 पास गरेँ म आफ्नै घरमा बसेँ, न त कुनै कुराहरू सिकेँ, न त कुनै कुरामा इन्ट्रेस्ट दिएँ, न त कुनै ठाउँमा गएर राम्रोसँग म टिकेँ। म यति कुरा के भन्छु भने यदि तपाईँले 12 पास गर्नुभएको छ भने केही न केही कुरा चाहिँ सिक्नुहोस् है। यो सिक्नुहोस् भन्नुभन्दा पहिला के भन्छु भनेपछि म काम भनेको कुनै पनि सानो अनि ठुलो हुँदैन। काम भनेको कुनै पनि सानो अनि ठुलो हुँदैन, किनकि प्रायःजसो हामी नेपालीहरूको सोच के हुन्छ भनेपछि कि काम सानो ठुलो हुन्छ भनेर हामीले आफ्नो दिमागभित्र मस्तिष्कभित्र चाहिँ हामीले डिसाइड गरिरहेका हुन्छौँ कि है। एउटा कुनै मानिसले चाहिँ झाडु लगाउने काम गरिरहेको छ भने उसलाई देख्दाखेरि हामी उसलाई त्यो कामलाई चाहिँ सानो पनि सोच्छौँ र कता कता आफूलाई त्यो ठाउँमा दाजेर हेर्ने हो भने हामीलाई लाज लाग्छ। मतलब हामीले के सोचिरहेका हुन्छौँ भनेपछि छ्या यस्तो काम कसरी गर्छ होला, यसलाई लाज लाग्दैन होला, छ्या म त यस्तो काम कहिले पनि गर्दैन है भन्ने लाग्छ है। अब यो तपाईँहरूलाई लाग्दैन होला, लाग्छ पनि होला, तर मलाई चाहिँ यस्तो लाग्थ्यो है। जब म नेपालमा कोही जान्थेँ, हुन त म त्यो धनी एउटा भनौँ न एउटा धनी परिवारबाट पनि होइन, तर बुबा मम्मीले हल्का मलाई ठिकठाकै राख्नु भएको थियो, हरेक मेरो इच्छाहरू पुरा गर्नुभएको थियो र मैले लाइफमा कहिले पनि सोचेन क्या है, कहिले पनि सोचेन। जस्तो मेरो अब जस्तै घर बनाउँदै गर्दा होइन, त्यहाँनिर आउने लेबरहरू होइन, काम गर्ने मानिसहरूलाई देख्दाखेरि मैले जहिले पनि के सोच्थेँ भने मैले जीवनमा यस्तो काम कहिले पनि गर्नु पर्दैन होला, म त यिनीहरूभन्दा होइन यस्तो गरेर देखाउँछु होला होइन, म त एउटा अब राम्रो मान्छे हुन्छु भविष्यमा गएर भनेर मैले सोच्थेँ। अब कसैले साफ गरिरहेछ भने होइन, अनि यो यस्तो क्लिनरको काम म कहिले गर्दैन होला, कसैले वेटरको काम गरेको छ भने यिनीहरूले कसरी गर्छन् होला भनेर म सोच्थेँ कि। तर म आफैले भुलिरहेको थिएँ होइन, म आफैले एउटा मौका गुमाइरहेको थिएँ। यस्तो कुराहरू सोच्दा सोच्दा होइन जीवनका धेरै कुराहरू मैले छोडिरहेको थिएँ र म आफैमा एउटा कमजोर भइरहेको थिएँ कि जो मानिसले यस्तो सोच्छ नि होइन, काम सानो ठुलो भनेर सोच्छ नि, यो भनेको एउटा 100% भन्छु होइन, यो एउटा भाइरस हो, यो एउटा रोग हो। किनकि म पनि हिजोको दिन यस्तो विचार राख्ने भएको कारण 100% रोगी भइसकेको थिएँ कि होइन। बिस्तारामा मजाले सुत्ने, घर परिवारले खाना बनाएर दिन्थ्यो होइन, अनि बुबा मम्मीले चाहिँ कुनै दिन उपदेश दिँदा कहिलेकाहीँ मलाई रिसाउँदा होइन, तैँले कहिले काम गरेर खान्छस्, जीवनमा कहिले तैँले तरक्की गरेर यस्तो तरिकाले बाबु त बसिस् भने त लाइफमा के गर्न सक्दैनस् भन्दाखेरि मेरो दिमाग सन्किएर आउँथ्यो कि मलाई यस्तो रिस उठ्थ्यो। अनि म आफ्नो मनमा सोच्थेँ कि कास म जीवनभरि यसरी नै सुतेर खान पाऊँ होइन, मैले कहिल्यै काम गर्न नपरोस् होइन। अनि यतिसम्म कि होइन पैसा भनेको के हो भनेर मलाई थाहा पनि थिएन, मैले भ्यालु नै दिन्थेन कि है। जब चाहिँ आफन्तहरूले पैसाको लागि चाहिँ मरिमेटी गरेको देख्दा होइन, जब मैले बिहे गरिसकेँ त्यसपछि मलाई एक एक रुपियाँको दुई दुई रुपियाँको खाँचो पर्न थाल्यो होइन, त्यसपछि चाहिँ मैले गएर पछि पैसाको अर्थ बुझेँ कि ए पैसा पनि जीवनको चाहिँ एउटा महत्त्वपूर्ण पार्ट रहेछ भन्ने कुरा त्यसपछि गएर मैले बुझेँ कि होइन। त्यही भएर जहिले पनि एउटा कुरा के ख्याल गर्नु पऱ्यो भनेपछि काम भनेको सानो ठुलो हुँदैन है। सानो कामलाई पनि एकदमै इज्जत गरेर हामीले हिँड्नुपर्छ। जसले चाहिँ लाइफमा होइन पैसाको भ्यालुलाई बुझ्छ होइन, लाइफमा कामलाई इज्जत दिएर त्यसमा लागि पर्छ नि होइन, त्यो काम सानो होस् या ठुलो होस् त्यो मान्छे एक दिन सफल हुन्छ कि। अनि जब मान्छे सफल हुन्छ नि त्यति बेला समाजको आफन्तहरूले चाहिँ यसले कति पढेको होइन, यसले दुई पढेको भनेर त्यो पढाइ हेर्दैन कि, उसले सिर्फ पैसा हेर्छ र तपाईँ कुन पोजिसनमा हुनुहुन्छ त्यो पोजिसन हेरेर नै उसले के गर्ने त हजुरहरूलाई इज्जत दिने हो है। म अब बोल्दा बोल्दा अलिकति डिपली रूपमा गएँ होइन, अझ धेरै कुराहरू बुझाउन खोजेँ। आज मेरो भिडियोको टपिक के हो भनेपछि हजुरहरूले 12 पास गरेपछि के गर्ने त। हजुरहरूले 12 पास गर्नुभएको छ भने कृपया चुपचाप लागेर होइन, यदि तपाईँसँग टाइम छ होइन, रिजल्ट आउनसम्मको पनि टाइम छ भने चाहिँ हजुरहरूले के गर्नु पर्यो त, मजाले गएर चाहे ग्यारेजको काम होस्, चाहे कफी मेकरको काम होस्, मतलब बारिस्टाको काम होस् होइन, चाहे तपाईँको कुनै पनि स्किल्स किन नहोस्, किनकि डेभलप हुनु पऱ्यो कि आफूमा केही न केही स्किल्स हुनु पऱ्यो। त्यसको लागि यो खाली समयलाई बर्बाद फाल्नै होइन, ए साथीभाइसँग जिस्किएर गाउँघरमा घुमेर आवारा भएर केही पनि काम छैन। त्यो कुरा सबभन्दा राम्रो भनेको तपाईँले चाहिँ कम्प्युटर क्लासहरू लग्नुहोस् के है। कम्प्युटर क्लास लग्नुभयो अनि अर्को कुरा चाहिँ तपाईँले इङ्लिस ल्याङ्ग्वेजहरू पनि पढ्नुहोस्। कतिपटक हामीहरू चाहिँ होइन, हामी नेपालीहरू इङ्ग्लिसमा कमजोर भइरहेका हुन्छौँ। प्रायः जसो धनी बडाहरूले त अब प्राइभेट स्कुलहरूमा हाल्छन्, तर हामी जसो सरकारीमा पढ्नेहरूलाई इङ्लिस भनेको एकदमै गाह्रो कुरा हुन्छ। त्यही भएर यो ग्रामरहरूको कोचिङ क्लासहरू लग्नुहोस् होइन, त्यसले गर्दा हजुरको भविष्यमा गएर इङ्लिस मजबुत हुन्छ। तलको ग्रामरहरू हजुरहरूले राम्रोसँग बुझ्नुभयो भने, अनि कम्प्युटर क्लासहरू पनि लग्नुहोस्। यो सबै कुरा तपाईँको लगभग पुग्यो भने नेपालमै पनि तपाईँले राम्रो कामहरू पाउन सक्नुहुन्छ। ल नेपालमा अब तपाईँलाई स्यालेरी कम भयो भनेपछि विदेशमा आएर पनि तपाईँले अच्छा खासा काम पाउनुहुन्छ क्या। यहाँनिर कम्प्युटरमा गर्ने कामहरू भयो होइन, जस्तो डाटा इन्ट्रीको कामहरू भयो, अब तपाईँ रिसेप्सनमा होइन, अनि कस्टमर सर्भिसहरू, यस्तो कामहरूमा हजुरले राम्रो काम पाउनुहुन्छ है। इङ्लिस पनि चाहियो फेरि है, विदेशमा त इङ्लिस त नभई हुँदैन, यहाँनिर इङ्लिस चाहिन्छ। यो विश्वभरि चल्ने भाषा हो है। अब सबैको आफ्नो लोकल होला, अब जस्तै नेपाली छ होइन, अब जस्तै युरोपतिर फ्रेन्चहरू चल्छ, भाषाहरू चल्छ होइन, तर त्यहाँनिर चाहिँ त्यो भाषा हजुरलाई आउँदैन भने पनि हजुरलाई इङ्लिस आउँछ भने त्यहाँनिर चाहिँ अब सहजै तरिकाले चाहिँ केही कम्युनिकेसन राम्रोसँग हुनसक्छ है। त्यही भएर चाहिँ हो यस्तो यस्तो कुराहरूको ज्ञान लगेर होइन टक्क बसिराख्नुपर्छ। यदि हामी तयारी भएर बसेका छौँ भने जीवनमा चाहिँ कुनै बेला चाहिँ कुनै मौका आयो, अपर्च्युनिटी आयो भने हजुरको हातबाट गुम्दैन नि त। हजुर त ठ्याक्क त्यहाँमा के भइहाल्नुहुन्छ, फिट भइहाल्नुहुन्छ। त्यही भएर मैले के भन्छु भने काम भनेको सानो ठुलो हुँदैन, काम भनेको सानो ठुलो हुँदैन। यस्तो खालको सोच छ होइन, यो सानोतिनो मैले काम गर्ने होइन भन्ने खालको यस्तो सोच छ भने यो चाहिँ के एउटा भाइरस हो है। यसले तपाईँलाई कुजो बनाइदिन्छ, अपाङ्ग जस्तै बनाइदिन्छ। त्यही भएर अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ। जब तपाईँले बिस्ताराबाट उठेर काम गर्न सुरु गर्नुहुन्छ नि, यो लाज सरम भन्ने कुरा चाहिँ एटोमेटिक हट्दो रहेछ कि। अब म होइन दुबई आउनुभन्दा पहिला चाहिँ यति लाज मान्ने मान्छे होइन, म आफ्नो कम्पनीमा लगभग 1.5-2 महिना त काम गर्न यति लाज लाग्ने होइन, कस्टमरको अगाडि जान। अब नेपालमै वेटरहरूले काम गरेको देख्दाखेरि म आफै एकदमै लाज मान्ने मान्छे हुँ। अब यहाँ आफैले आएर काम गर्नु पर्दाखेरि एकदम लाज लाग्ने कस्टमरको अगाडि। अनि त्यहाँनिर चाहिँ थुक्क मेरो जिन्दगी होइन, अनि मैले के गर्नु पर्यो होला होइन, यिनीहरूको म नौकर हुने, एक किसिमको घमण्ड इगो के ममा, यिनीहरूको म नौकर हुनुपर्ने होइन, यिनीहरूको मैले प्लेट उठाउनु पर्ने भनेर यस्तो खालको लाग्थ्यो कि होइन। तर चाहिँ आज कुनै मान्छे संसारमा एकदमै धनी छन् भने उनीहरूको ब्याकग्राउन्ड केलाएर हेर्ने भने उनीहरू पनि मेहनत गरेरै आएको है हो। दुःख गर्ने, इन्कम गर्ने बाटोहरू फरक फरक होला होइन। अब कसैले पसल राख्ला, इक्जाम्पलको लागि कसैले पसल राख्ला, कसैले ट्रेडिङ गर्ला होइन, कसैले आफ्नो छुट्टै बिजनेसहरू गर्ला होइन, त्यो बाटो भनेको फरक हो होइन। तर जे भयो भने पनि आफ्नो काम गर्दाखेरि चाहिँ लाज मान्ने बानी चाहिँ हामीबाट हटाउनुपर्छ। जब यो बानीलाई हजुरले हटाउनुहुन्छ नि, अनि के हुन्छ, लाइफमा अगाडि बढ्नलाई एकदमै सहज हुन्छ, लाज लाग्दैन होइन, अनि पैसाको महत्त्व पनि बुझिन्छ भनौँ होइन। मैले भन्न खोजेको, म तपाईँहरूलाई सहजै तरिकाले एउटा इक्जाम्पल दिन्छु होइन। एउटा जुन एउटा कलाकार हुन्छ नि, त्यो कलाकारले होइन पछि गएर चाहिँ हजारौँको अगाडि गाइरहेको हुन्छ नि त गीत होइन, तर उसलाई पनि स्टार्टिङ फेसमा चाहिँ एकदमै लाज लाग्ने बानी हुन्छ। अनि ऊ चाहिँ 100जना 1000जना गर्दा गर्दै पछि पछि उनीहरूलाई त्यो लाज मान्ने बानी चाहिँ हटेर जान्छ होइन। आफ्नो प्रतिभा देखाउनमा उनीहरूलाई कुनै पनि हिचकिचाहट हुँदैन हो। त्यस्तै हो के यो मेहनत भन्ने कुराहरू पनि के हो भने, यदि तपाईँ घरमा पल्टिराख्नु भएको छ, हजुरलाई यो काम गर्न लाज लागिरहेको छ, ठुलो काम मिलिदिएको भए हुन्थ्यो, म धनीको छोरा हुन पाएको भए हुन्थ्यो भन्ने लागेको छ भने एक नम्बरमा चाहिँ मेहनत नगरिकन केही पनि हुँदैन। लाइफमा मेहनत नगरिकन केही पनि हुँदैन। यो सोच्नु भनेको सरासर गलत हो। पहिला मेहनत गर्ने है, पहिला म यस्तो गर्छु भनेर सोच्ने अनि मेहनत गर्न स्टार्ट गर्नु, के हुन्छ त पुरा हुन्छ। अनि त्यसपछि अनि यो मैले जुन यो कुरा हजुरहरूसँग जोडेँ होइन, लाइफ पनि यस्तै हो है। सुरुमा चाहिँ काम गर्न लाज लाग्छ होइन, मानिसहरूको लाज लाग्छ, समाजले के भन्ला, आफन्तले के भन्ला भन्ने लाग्छ होइन। तर अगाडि बढ्दै जाँदाखेरि पैसाको महत्त्व पनि बुझिँदै जान्छ होइन, अनि यो लाज सरम भन्ने कुरा चाहिँ हटेर जान्छ कि है। यदि लाइफमा लाज मान्न हजुरले सुरु गर्नुभयो भने लाइफमा हजुर कहिले पनि अगाडि बढ्नुहुन्न। यो कुराको जहिले पनि हेक्का राख्नु होला होइन, लाइफमा हजुर कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर आजै बिस्ताराबाट उठ्नुहोस् होइन, काम सानो होस् या ठुलो होस् होइन, तपाईँको पैसा कम छ भने पनि केही फरक पर्दैन, तपाईँको लाज मान्ने बानी त हटेर जान्छ नि त होइन। सङ्घर्ष के, सङ्घर्षको मैदानमा तपाईँ उत्रिनुहुन्छ, सङ्घर्ष गर्ने बानी पर्छ के। तपाईँको सबभन्दा ठुलो कुरा भनेको मान्छेले हरेक कुरामा चाहिँ बानी पार्नु हो क्या है। हामी कतिपटक चाहिँ लाइफमा होइन यो काम म गर्न सक्दैन होला भन्ने हामीलाई लाग्छ कुनै पनि काम गर्दा, तर त्यो कामलाई तपाईँले 2-3 दिन निरन्तरता दिनुभयो भने तपाईँले त्यो काम सिक्दै पनि जानुहुन्छ र तपाईँमा एउटा कन्फिडेन्स आउँछ क्या, यो काम चाहिँ मैले गर्न सक्दो रहेछु है भनेर त्यो दिन प्रतिदिन हौसला बढिरहेको हुन्छ कि आफूमा, त्यो एक किसिमको विकास भइरहेको हुन्छ। हो, त्यस्तै हो लाइफ। त्यही भएर बिस्तारामा पल्टेर म यो गर्छु त्यो गर्छु भनेर सोच्न सजिलो हुन्छ ठुलो ठुलो कुरा होइन, तर प्र्याक्टिकल्ली फिजिकल्ली कुनै पनि काम गर्दाखेरि चाहिँ शरीरले के गर्छ अनि मस्तिष्कले चाहिँ हामीलाई एउटा धोका दिइराखेको हुन्छ, हामीलाई अपाङ्ग बनाइरहेको हुन्छ कि भित्रबाट काम गर्न लाज लाग्ने अनि अल्छी लाग्ने, शरीरले पनि नसकेको जस्तो आराम गर आराम गर भनिरहेको यस्तो हुन्छ। त्यही भएर चाहिँ यदि भित्रपट्टि जुनुन आउँछ होइन, भित्रपट्टि आगो बलिरहेको छ भने हजुर जस्तो कमजोर हुँदा पनि होइन, जस्तो परिस्थितिमा हुँदा पनि होइन, तपाईँ मेहनत गरिराख्नुहुन्छ क्या है। त्यही भएर चाहिँ मेहनत गर्न चाहिँ डराउनु पनि हुँदैन होइन। तपाईँ अब 12 पास गरिसकेका भाइ बहिनीहरू होइन, समय चाहिँ बर्बाद गर्नु हुँदैन, खाली भएको समयलाई चाहिँ पुरै युटिलाइज गर है, पुरै युटिलाइज गर ताकि अगाडि बढ्न तिमीहरूलाई के होस्, सजिलो होस् है त। भिडियो मन परे लाइक गर्न, सेयर गर्न र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।